बिहानको नास्ता सजिलो, मिठो र हेल्दी सुजीको उपमाको रेसिपी सेयर गर्दैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। सुजीको उपमाको लागि मैले यहाँ सब्जी लिए, गाजर, बिन्स, प्याज, नरसिंहको पात र खोर्सानी र यस तरिकाले काटेर सानो सानो पिसमा रेडी गरेँ। अब लिए यहाँ मैले सुजी। सुजी आफूलाई जति चाहिन्छ त्यही हिसाबको लिनुहोस् र सब्जी पनि त्यही हिसाबको लिनुहोस्। अब एउटा फ्राई प्यानमा सुजी लगाइदिएर सानो आगो पारेर सुजीलाई रातो रातो हुन्जेलीसम्म भुटौँ। यसरी सुजीलाई रातो भइसकेपछि सुजी निकालेर साइडमा राखिदिउँ। एउटा कराई बसाएर कराई तातेपछि तेल लगाइदिउँ र यो मुमफली लगाइदिउँ। यो मुमफलीलाई चाहिँ भुटेर यसको बोक्रा निकालेको हो र तेलमा अलिअलि यसलाई फ्राई गरौँ। मुमफली अलिअलि रातो भएपछि यहाँ लगाइदिउँ किसमिस। किसमिस अरू ड्राई फ्रुट्स जे लाउँदा पनि हुन्छ। अब यसलाई रातो रातो पारेर निकालौँ। अब यहाँ लगाइदिउँ आधा चम्मच तोरी। अब लगाइदिउँ नरसिंहको पात। नरसिंहको पात पनि फुरिसकेपछि बुटको दाल लगाइदिउँ आधा चम्मच, उरदको दाल लगाइदिउँ आधा चम्मच। एकैछिन भुटौँ। अब सबै थोक रातो रातो भइसकेपछि काटेर राखेको सब्जीलाई लगाइदिउँ। गाजर, बिन्स, प्याज, खोर्सानी चाहिँ हजुरहरूलाई पिरो चाहिन्छ भने लगाउनुहोस्। र सबैलाई चलाइदिउँ। एकदम एकैछिन यसलाई भुटौँ, नुन लगाइदिउँ। सानो आगोमा एकछिन भुटौँ, 1 मिनट जस्तो। अब लगाइदिउँ पानी। जति सुजी लिया छ त्यही हिसाबको पानी लगाउनुहोस्। यसलाई छोपेर 1 मिनटको लागि पाक्न दिउँ। अब लगाइदिउँ सुजी। सुजी लगाएर मजाले मिक्स गरिदिउँ। एकदम सजिलो तरिकाले बनिन्छ यो उपमा। हजुरहरूले पनि ट्राई गर्नुहोस्, साह्रै नै हेल्दी हुन्छ, खान पनि मजाको हुन्छ, सबैलाई मनपर्दो नास्ता बनिन्छ। अब मजाले चलाएर अब चिनी लगाइदिउँ आधा चम्मच र यो भुटेको मुमफली र किसमिसलाई लगाएर मजाले मिक्स गरिदिउँ। अब यसलाई छोपेर सानो आगोमा 1 मिनटको लागि पाक्न दिउँ। यहाँ हेर्नुहोस् कति राम्ररी बनिएर रेडी भयो उपमा। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, आफन्तजनमा पनि सेयर गरिदिनुहोला। माथिबाट लगाइदिउँ घिउ र यो सबैलाई मिक्स गरिदिउँ। एकदम नै थोरै टाइममा बनिएर रेडी भइसक्छ उपमा। र तातो तातो उपमा बिहानको नास्ता खानका लागि रेडी गरौँ।
अर्को रेसिपीमा भेटुने आशा गर्दै धन्यवाद।